So with this our vlog ends. मरिन्छ जस्तो लागेको थियो, बाँच्यो। Happy Holi.
Main चाहिँ समय नै हो कि, किन फर्केर आउनु पर्यो नि तलै, होइन? माथि त बस्ने ठाउँ छैन।
छैन। कति माथि हो।
स्नोफलै हुन्छ जस्तो लागेको थिएन, एकदमै स्नोफल पनि एक्सपिरियन्स गरेँ फर्स्ट टाइम हो।
अब यहाँदेखि मुनि रिस्क नै हुने रहेछ नि बाटो त, अनि 1.5 घन्टामा त एकैछिनमा ढाकिदिइहाल्यो।
कहाँ मेन्टल हेल्थ ठिक गर्न आएको, यहाँनिर फिजिकल हेल्थको ब्यान्ड बजिसक्यो मेरो। यहाँ आधी मान्छे फर्किरहेका छन् वेदरले गर्दाखेरि।
अब चाहिँ ढिला नगरिकन भ्लग सुरु गरौँ है त। भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो कोटेसन।
तिम्रो इगो दुई दिनको कहानी, मेरो एटिट्युड बच्चादेखि खानदानी वा।
भैरवकुण्ड ट्रेक जाने आइडिया चाहिँ कसरी आयो त्यसबाट सुरु गरौँ है त। सो मेरो इन्टर्नसिप चाहिँ मुडे निगाले सिन्धुपाल्चोक डिस्ट्रिक्टमा चाहिँ परेको छ है। अब घर जान आउन पनि ट्राभल गर्दाखेरि 1000 खर्च भइहाल्छ, त्यसो भए सिन्धुपाल्चोकमै बसेर घुमौँ न त भन्ने प्लान थियो। त्यसै गरी इन्टर्नसिप परेकै दिन चाहिँ मलाई मेरो साथीले के भनेको थियो भने, खुसबु तिमी अरू ठाउँ जाऊ नजाऊ मलाई मतलब भएन, भैरवकुण्ड चाहिँ पुगेर आऊ भनेर भनेको थियो। ओके ल भनेर भने ठ्याक्क अनि होलीको बेलामा बिदा पनि पऱ्यो। अनि त्यस पछाडि ल भैरवकुण्ड चल्दिउँ भनेर म भैरवकुण्डको लागि निस्किएँ। भैरवकुण्डको रुटको कुरा गर्दाखेरि चाहिँ म मुडे भएको कारणले गर्दाखेरि मैले मुडेबाट खाडीचौर गएँ, खाडीचौरबाट बाह्रबिसेको लागि गाडी समातेँ। अनि बाह्रबिसे हुँदै डाक्लाङ पुगिन्छ, डाक्लाङबाट चाहिँ लिस्टी पुग्नुपर्छ, अनि लिस्टी हुँदै चाहिँ अरू दुई तिनवटा गाउँहरू आउँछ होला, त्यस पछाडि चाहिँ बगम आउँछ है। बगममा चाहिँ होमस्टे गर्नुपर्ने हुन्छ है त। त्यसै गरी बगमभन्दा माथि चाहिँ चोकर मोकर छ। चोकर मोकरको बारेमा चाहिँ मलाई त्यति धेरै आइडिया चाहिँ भएन, म चाहिँ बगममा होमस्टे गरेको थिएँ, त्यही भएर चाहिँ म बगमसम्मको चाहिँ भन्छु है त। बगमसम्म पुग्नको लागि चाहिँ बस पनि जान्छ, अनि अर्को भनेको चाहिँ बुलेरोहरू पनि रिजर्भ गरेर चाहिँ जान सकिन्छ र आफ्नै पर्सनल बाइक स्कुटर छ भने चाहिँ त्यसमा पनि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ है। तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ आफ्नो पर्सनल बाइक युज गर्दै हुनुहुन्छ अथवा स्कुटर युज गर्दै हुनुहुन्छ भने चाहिँ वेदर चाहिँ मजाले हेर्नुपर्ने हुन्छ है। मनसुन सिजन छ भने त त्यो बेलामा त्यहाँ ट्रेकिङ नगएकै बेटर, किन भन्दाखेरि बाटो पनि स्लिपरी हुन्छ, जान पनि गाह्रो हुन्छ, प्लस बाइकहरू लग्यो भने बाइकहरू बिग्रिने चान्स पनि बढी हुन्छ है त। भैरवकुण्ड ट्रेक जानु अघिल्लो दिन चाहिँ तपाईँहरू बगम पुगेको चाहिँ राम्रो हुन्छ, किनभने बगम अगाडिको दिन पुग्नु भएको छ भने भोलि बिहान नै तपाईँले चाहिँ भैरवकुण्डको ट्रेक चाहिँ सुरु गर्न सक्नुहुन्छ है।
Hey guys, good morning, welcome back to my channel. म चाहिँ आज भैरवकुण्डको ट्रेकमा चाहिँ हिजो आएको थिएँ है, हिजोबाट स्टार्ट भएको भैरवकुण्डको ट्रेकमा चाहिँ आएको छु। अहिले चाहिँ म यहाँ सिन्धुपाल्चोक डिस्ट्रिक्टको चाहिँ बगम भन्ने गाउँमा चाहिँ छु। अब यहाँबाट पनि फर्दर बाइक चाहिँ जान्छ अरे माथि, अनि हिँडेर चाहिँ 6-7 घन्टा नै लाग्छ अरे बगमबाट चाहिँ जानको लागि। सो अब यहाँबाट चाहिँ बगमबाट चाहिँ चिया सिया खाने, अनि त्यस पछाडि चाहिँ भैरवकुण्डको चाहिँ यात्रा चाहिँ सुरु हुन्छ है त। सो अब हेरौँ के कस्तो हुन्छ, त्यो सबै एक्सपिरियन्स चाहिँ यो भिडियोमा चाहिँ सेयर गर्छु है त। Stay tuned guys.
म चाहिँ पासाङ होमस्टेमा चाहिँ स्टे गरेको थिएँ होइन। त्यहाँनिर चाहिँ बस्ने खाने राम्रो फेसिलिटी छ, प्लस अनि वाइफाईको पनि फेसिलिटी छ, त्यही भएर चाहिँ मलाई त्यो होमस्टे चाहिँ राम्रै लाग्यो है। ट्रेकिङ जाँदाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ट्रेकिङ ड्रेस जुन कम्फर्टेबल हुनु पर्यो, प्लस अनि एउटा एक्स्ट्रा एक जोडी चाहिँ कपडा राख्नु होला कि इनकेस भिजिहाल्यो भने चाहिँ फेर्नको लागि सजिलो हुन्छ। ट्रेकिङ सुज हुनु पऱ्यो, त्यसै गरी ट्रेकिङ स्टिक चाहिँ हुनु पऱ्यो, यो चाहिँ कम्पलसरी हो है। ट्रेकिङ सुज र ट्रेकिङ स्टिक चाहिँ मस्ट, किनभने इनकेस हिउँ पऱ्यो भने चाहिँ यो जतिको सपोर्ट तपाईँलाई कसैले पनि गर्दैन कि, त्यही भएर यति कुरा चाहिँ कम्फर्टेबल चाहिँ हुनु पऱ्यो है त। ट्रेकिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ आफ्नो ब्याकप्याक चाहिँ सकेसम्म लाइट राख्न कोसिस गर्नुहोला, मेडिसिन कम्पलसरी राख्नुहोला, त्यसै गरी चक्लेट इनर्जी प्रोभाइड गर्नको लागि, खानको लागि केही खाजाहरू, अनि पानी माथि पाइँदैन, पानी चाहिँ बोक्नु होला है त। सो अब हामी माथितिर लाग्छौँ।
हाम्रो माथि उक्लिने काम जारी छ। अनि यहाँनिर हिजो राति मजाले पानी परेको थियो कि, अनि त्यही भएर चाहिँ आज चाहिँ बाइकहरू अनि गाडीहरू उक्लिनको लागि चाहिँ गाह्रो भइरहेछ। अझ कति माथि जानुपर्ने थाहा छैन। Let's see. Trek गर्नको लागि चाहिँ काठमाडौँबाट धेरै राम्रो ठाउँ हो, यस्तो शान्त छ नि बाफ्रे, कोही छैन, न अगाडि न पछाडि।
अहिले चाहिँ पुरै बादल बादल भन्दा नि हुस्सु लागेको छ। बिस्तारै घाम आउला आउला कि जस्तो भन्ने वेदर भइरहेको छ। जतिसम्म गाडीहरू आउँथ्यो, बाइकहरू आउँथ्यो, त्यहाँनिर चाहिँ रोकिरहेको छ। त्यो जस्तो भएको ठाउँनिर त्यहाँनिर यहाँसम्म आउँछ। अब चाहिँ यहाँबाट कम्प्लिट ट्रेक सुरु हुँदैछ। मजाले हिउँ परेको छ, घाम पनि लागेको छ। Weather it's so good. 11 बज्यो यहाँ आइपुग्दा पुग्दा। यहाँ आएर आफ्नो गर्लफ्रेन्डको नाम पनि लेख्न भ्याइसक्नु भएको छ महानुभावहरूले। Neha, you are so lucky, look your name is here. यो ट्रेक गर्ने बाटो हो। अनि अल्टिट्युड भनेको चाहिँ 4200 मिटर माथि चाहिँ भैरवकुण्ड छ। अल्टिट्युड सिकनेस हुनसक्छ, सो कृपया टिमुरहरू अनि अदुवा, लसुन, ल्वाङ के के चाहिन्छ त्यो चाहिँ लिएर आउनुपर्ने हुन्छ। अलि माथि आइपुग्यो एन्ड यस्तो छ। हामी चाहिँ यतिजना छौँ। अनि अहिले चाहिँ 11:30 बज्यो। मजाले हिउँ परेको छ। कस्तो लागिरहेछ त तपाईँहरूलाई?
एकदम राम्रो,
फर्स्ट टाइम हो तपाईँहरूको?
फर्स्ट टाइम हो।
ओके, अब म पनि हिँड्छु सोलो ट्रेक। अनि अझ कति माथि हो थाहा छैन। यो भर्खर मैले दुईजनालाई भेटेको थिएँ, दुईजना चाहिँ फर्किँदै हुनुहुन्थ्यो, माथि पुग्नु भयो भनेर सोधेँ। एन्ड what they said, हामी पुगेनौँ, माथि टुप्पासम्म पुगेँ अरे, यहाँबाट देखेको टुप्पासम्म चाहिँ पुगेँ अरे, त्यहाँबाट फेरि एउटा उकालो थियो अरे। भर्खरै घाम लाग्यो अनि हिउँ मजाले छ यता, आँखा खोल्न पनि गाह्रो हुन्छ हिउँले गर्दाखेरि। Don't know है माथि पुगिन्छ कि पुगिँदैन भनेर चाहिँ थाहा छैन, किनभने 12 बज्यो अहिलेसम्म एकजना पनि म माथि पुगेर फर्किएँ भनेर चाहिँ भन्नुभएको छैन। सो not sure, तर पनि हेरौँ हिँडौँ आँटेको छु। साथीहरू छन् छन चाहिँ आउँदैछन्, माथि पुगिन्छ कि let's see.
बगमभन्दा माथि चाहिँ सर्टेन डिस्टेन्ससम्म चाहिँ गाडीहरू जान्छ होइन, त्योभन्दा माथि चाहिँ जम्मा 1.5 घन्टाको ट्रेक हुन्छ भनेर चाहिँ गुगलमा भनेको छ। But that is huge scam है। माथि जानको लागि नै 6 देखि 7 घन्टा चाहिँ मलाई लागेको थियो, फर्किन चाहिँ अलिक सजिलो नै छ।
यहाँको वेदर चाहिँ कस्तो अनप्रेडिक्टेबल छ कि अघि नै घाम लागेको थियो, अहिले कम्प्लिटली हुस्सो लागेको छ, पुरै वेदरै यस्तो भएको छ। अब त म माथि पुग्छु भनेर मेरो आश मरिसक्यो। म हिँड्दा पनि 50 स्टेप्स हिँडिरहेको छु, फेरि बसिरहेको छु, फेरि 50 स्टेप्स हिँडिरहेको छु, बसिरहेको छु। वेदर धेरै नराम्रो हुँदैछ, हिउँ पर्छ कि let's see के हुन्छ। जान्छु हिँड्नलाई, तर गाह्रो रहेछ भैरवकुण्डको ट्रेक। कहाँ मेन्टल हेल्थ ठिक गर्न आएको, यहाँनिर फिजिकल हेल्थको ब्यान्ड बजिसक्यो मेरो। यहाँ हिउँ पर्न थाल्यो। त्यो डाँडा कटाएर आइयो, अझ हिँड्नु छ, पुगिन्छ त भैरवकुण्ड। अब चाहिँ मसँग इनर्जी छैन माथि जानको लागि।
गाह्रो भइसक्यो। कति हो कि हिँड्नु पर्ने पनि, बाफ्रे। हिँडा हिँडै हिँडा हिँडै हिँडा हिँडै एक मनले त म यहीँ मर्छु कि क्या हो पनि हुन थालिसक्यो मलाई चिसोले। कति टाढा छ? आधी घन्टा। त्यो मान्छे आउँदै हुनुहुन्छ अनि त्यहाँ पनि जाँदै हुनुहुन्छ। वेदर यस्तो छ कि डर लाग्न थाल्छ मलाई। फर्किने कुरा आएन। अझ हामीलाई पुग्नको लागि चाहिँ 15-20 मिनट लाग्छ। अनि फर्किरहनु भएको ट्रेकर्सहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो हिँडेको पाइला मात्र फलो गर्नु, अन्त चाहिँ नरुमलिनु भनेर भन्नुभएको छ, otherwise you will get lost भनेर भन्नुभयो। यति धेरै यति ठुलो स्क्याम त कहिले भएको थिएन। 1 घन्टाको ट्रेक भनेर यहाँ 2 बज्नु लागिसक्यो। हिँडा हिँडेछौँ, तालको अत्तोपत्तो छैन, कहाँ हो कुण्ड। आधी मान्छे फर्किरहेको छन् वेदरले गर्दाखेरि। आज त मलाई चाहिँ पहाडै चढे फिल भइसक्यो, लास्टै गाह्रो भइरहेको छ।
लगभग 5-6 घन्टाको ट्रेक पछाडि चाहिँ म भैरवकुण्ड चाहिँ पुगेँ। त्यतिखेर चाहिँ वेदर धेरै नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ भैरवकुण्डमा भएको तालहरू चाहिँ देख्न पाइएन है, सबै हिउँ नै हिउँले छोपेको थियो। भगवान् महादेवको दर्शन गरेर चाहिँ म त्यहाँबाट चाहिँ फर्किएँ। एउटा ट्रेक गर्ने अङ्कलले चाहिँ माथि पुगिसके पछाडि चाहिँ त्यहाँनिर चाहिँ ठुलो स्वरले बोल्नु हुँदैन, हो हल्ला गर्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। जति धेरै ठुलो स्वरले बोल्यो, हो हल्ला गर्यो, त्यति नै त्यहाँको वेदर कन्डिसन चाहिँ नराम्रो हुँदै जान्छ भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ तपाईँहरूको लागि चाहिँ जानकारी गराएँ। माथि पुग्दाखेरि चाहिँ कुनै पनि नेटवर्कहरू चल्दैन अनि वेदर कन्डिसन जति नराम्रो हुँदै गयो त्यति चाहिँ मलाई चाहिँ मेरो आफ्नो मनमा चाहिँ डर हुँदै गएको थियो कि मलाई बचाउन कसले आउँछ भनेर डर हुँदै गएको थियो। सो वेदर कन्डिसन नराम्रो भएको छ भने चाहिँ भिडियो फोटो खिच्नुभन्दा बरु आफ्नो ज्यानको बारेमा सोचेर चाहिँ फर्किनु चाहिँ बेटर हुन्छ, बेटर अप्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। क्लाइमेट वर्स हुँदाखेरि चाहिँ त्यहाँनिर बस्नको लागि चाहिँ सानो टहराहरू चाहिँ छ, दुई तिनवटा ठाउँमा चाहिँ छ, धेरै चाहिँ छैन। So it's better to get out of the worst climate. अनि अर्को कुरा भनेको चाहिँ कन्टिन्युसली जाँदा जाँदै गाह्रो हुन्छ, त्यही भएर चाहिँ इनर्जी प्रोभाइड गर्ने खानाहरू चाहिँ प्रशस्त बोक्नु होला। त्यसै गरी गौरीशङ्कर हिमाल चाहिँ त्यहाँबाट देखिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ देख्न पाइनँ because of the climate. मैले भैरवकुण्ड ट्रेक जानुभन्दा अगाडि चाहिँ क्लाइमेटको बारेमा सोचेकै थिएन, तर माथि पुगिसके पछाडि स्नोफलको एक्सपिरियन्स चाहिँ सेकेन्ड टाइम हो, तर हेलस्टर्मले कुटाइ खाएको चाहिँ फर्स्ट टाइम हो। फर्किँदाखेरि अराउन्ड 2 आवर्स त हेलस्टर्मले यस्तो मजाले कुट्यो, यस्तो मजाले कुट्यो कि लाइफमा म कहिले पनि बिर्सिदिनँ होला। स्नोफल र असिना धेरै परेको कारणले गर्दाखेरि जुन पाइला पछ्याउँदै भैरवकुण्ड पुगेको थियौँ, त्यही पाइला पछ्याउँदै घर पुग्नको लागि चाहिँ अलिक गाह्रो भइरहेको थियो। त्यो पाइला चाहिँ बिस्तारै त्यो असिना र स्नोफलले चाहिँ पुर्दै गइरहेको थियो र जति त्यो पाइलाहरू हराउँदै गइरहेको थियो त्यति नै मेरो मनमा चाहिँ चिसो पस्दै थियो। सो ट्रेकिङ गर्न जाँदाखेरि चाहिँ ग्रुपमा गएको चाहिँ बेटर हुन्छ, आफू सँगसँगै अरू ट्रेकर्स हुनुभयो भने पनि अलिकति आँट र साहस चाहिँ आउँछ।
Happy Holi, happy Holi, thank you.
गाडी रोकेको ठाउँसम्म आइपुग्नको लागि चाहिँ अराउन्ड 2 घन्टा लागेको थियो। 4:30 कि 4 बजीसम्म चाहिँ म तल त्यो गाडी रोकेको ठाउँमा चाहिँ आइपुगेको थिएँ। अनि त्यहाँनिर चाहिँ अब सबै बाटो त हिउँ जमेको थियो, बगामसम्म पुग्नुपर्ने थियो, बगामभन्दा माथि त बस्ने ठाउँ छैन। एउटा हाइलक्स रोकिरहेको थियो, त्यो अङ्कललाई चाहिँ अनि अङ्कल हामी पछाडि बसेर जान्छौँ नि भनेर भन्यौँ। अनि ओके हुन्छ पछाडि बस्न चाहिँ पाइन्छ भनेर भन्नुभयो। अनि पछाडि बसेर बगामसँग पुग्नु भनेको त्यो मोमेन्ट यति धेरै सुकुनवाला थियो, सेल्फ सेटिस्फाइङ थियो, कान्ट डिस्क्राइब इन वर्ड्स।
ताल चाहिँ पुरै बरफ बरफ थियो होला।
पुरै थियो हजुर,
म त पुगेन नि, म
अँ, ताल त देखिएन।
के थियो नि?
सबै ढाकेको थियो होला है,
अँ, सबै ढाकेको थियो,
तपाईँहरू मैले भेटाएको थिएँ त, म
मन्दिर थियो त्यही।
मन्दिर चाहिँ देख्यो।
पुगेन नि, म पुगेन नि, म पुगेन नि,
हजुर क्यामेरा लिएर हिँड्नु भएको?
तपाईँ पुग्नु भएन?
पुगेन नि।
अँ, फर्किनु भयो?
अलिक धेरै ढिलो जानुभयो त्यो चाहिँ।
त्यहाँ
अँ, उहाँ धेरै ढिलो जानुभएको थियो नि त।
बाक्लो पऱ्यो हिउँ अनि डर लाग्यो कि।
अँ, हिउँ धेरै पऱ्यो नि।
मरिन्छ जस्तो लागेको थियो, बाँच्यो। कस्तो लाग्यो तपाईँको, कस्तो भयो तपाईँको एक्सपिरियन्स?
एक्सपिरियन्स त एक्सपेक्टेसनभन्दा धेरै नै मिट भयो, एकदमै टपसम्म पुग्यो।
एक्सपेक्टेसन चाहिँ अलिक थोरै नै गरेको थियो, पुरै स्नोफलै हुन्छ जस्तो लागेको थिएन। एकदमै स्नोफल पनि एक्सपिरियन्स गरेँ, फर्स्ट टाइम हो।
अब यहाँदेखि मुनि
हजुरको चाहिँ कस्तो भइरहेछ?
मेरो रमाइलो, म बाँच्दिनँ सोचेको थिएँ, बाँचेँ।
माथिसम्म पुग्नुभयो नि हजुर है?
अँ, माथि नै पुग्यो।
बधाई।
घाम लाग्दा त रेड पान्डाहरू पनि देखिन्छ अरे यतातिर है।
मलाई डर लागेको थियो रेड पान्डाको, व्हाइट पान्डाको। पान्डा होइन, ऊ व्हाइट
अँ ड्याब चाहिँ देखेकै
जस्तो लाग्थ्यो अनि त्यो भएर
लियोपार्ड देखिन्छ कि जस्तो लागेको थियो।
लेओपार्ड, स्नो लेओपार्ड चिसोमा त खोइ
अँ, यस्तो लियोपार्ड खै देखिन्छ कि जस्तो लागेको थियो, अनि कस्तो डर लागेको थियो। अँ, यो फुलहरूलाई चाहिँ भुइँ फुल भन्छ अरे।
ए
अनि त्यस पछाडि यो वसन्त ऋतु आएपछि चाहिँ फुल्छ अरे होइन। वसन्त ऋतुको स्टार्टिङमा चाहिँ यो भुइँ फुल फुल्छ अरे। अनि हिउँ परे पनि भित्र फ्लावरिङ हुन्छ अरे कि हिउँ फुलको चाहिँ त्यस्तो भुइँ फुल भन्छ।
अहिले चाहिँ अलिकति देखेको, तर यहाँ
एकदमै धेरै रहेछ।
अँ, मजाले छ भुइँ फुल।
धेरै छ क्या।
अनि त्यस पछाडि रोडोडेन्ड्रन। अनि आज देखेको भनेको बाँदर पनि देखायो, बाँदर प्लस व्हाइट फेसवाला
ए
त्यो लङ्गुर देख्नु होला त,
फर लङ्गुर हो त्यो।
लङ्गुर भयो त्यो, लङ्गुर
लङ्गुरहरू
ए
ब्ल्याक एन्ड व्हाइट टाइपको थियो।
अँ, ब्ल्याक एन्ड मुख फेसमा चाहिँ व्हाइट फर थियो।
तल थियो है। तपाईँले कहाँ देख्नु? मैले चाहिँ तल देखेको।
अँ, तल देखेको, तल हामी बगानबाट माथि आउँदाखेरि देखेको
अँ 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 त्यो जङ्गलमा है
हामीले यो सर्टकट लिएको थियौँ नि गाडी
जङ्गलमा हो, जङ्गलमा। हजुर।
पसेपछि हामीले यो सर्टकट लिएर गएको थियौँ।
ए ए ए ए
हाम्रोतिर धेरै हुन्छ त्यो लङ्गुरहरू लामतिर।
हो, ए मैले त फर्स्ट टाइम देखेको।
क्या
तपाईँलाई होइन यो ट्रेक आउँदाखेरि चाहिँ के के प्रिकसन लिनुपर्छ जस्तो लाग्यो?
एउटा चाहिँ सबैले बुझ्यो भने त समय चाहिँ एउटा चाहिँ सबभन्दा बेस्ट रहेछ। धेरै चाहिँ अब गइहाल्छु नि पुगिहाल्छु, 10 बजी पुगेर उक्लिहाल्छु नि भन्यो भने चाहिँ नहुने रहेछ होइन, किन मौसम पनि बिग्रिन्छ नि त।
अँ अँ अँ
हाई अल्टिट्युडमा घरि पानी पर्ने घरि के हुने हुन्छ होइन, एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब मासतिर सिजनमा मात्रै होटेलहरू खोल्ने भएको कारणले गर्दा खानेकुरा चाहिँ प्रशस्त बोकेर गएको राम्रो होइन।
अँ हजुर
दोस्रो कुरो अब औषधि त पाउँदै पाउँदैन, औषधि लिएकै राम्रो।
हजुर
नर्मल कुराहरू अब टिस्यु पेपरहरूदेखि लिएर त बोकेर गएकै राम्रो होइन।
अँ हजुर
अर्को कुरा चाहिँ अब मेन चाहिँ समय नै हो कि, किन फर्केर आउनु पऱ्यो नि तलै होइन, माथि त बस्ने ठाउँ छैन।
अँ छैन।
मेन चाहिँ समय नै हो कि, समय चाहिँ छुट्याएर बिहानै बेलुका चाहिँ बगान आएर बसेर अनि बिहान चाहिँ छिटै गएर 9-10 बजी पुगेर अनि फर्किने हो भने चाहिँ ट्रेक एकदम सफल हुने रहेछ, डर पनि भएन।
अँ
अनि फेरि हिमाली एरियाको मौसमहरू कस्तो हुन्छ भने 12 बजेपछि बिग्रिन्छ क्या प्रायः, तपाईँले याद गर्नुभएको छ छैन होइन।
अँ हजुर हजुर अँ
12 बजेपछि चाहिँ तुवालो लाग्दिने पानी पर्दिने हुन्छ। 12 बजीभन्दा अगाडि नै उक्लेर हेरेको चाहिँ राम्रो हो। मेरो चाहिँ मलाई चाहिँ थाहा हुँदा हुँदै नि म चाहिँ अब कस्तो भने समय भइहाल्छ नि भन्ने हिसाबले हेलचेक्राइ गरेर म पनि निस्किँदै आखिरीमा कम्प्लिट नै भयो।
हजुरलाई चाहिँ के लाग्यो कि कस्तो प्रिकसन लिनुपर्छ जस्तो लाग्यो?
प्रिकसन्सहरू चाहिँ त्यो दाइहरूले त धेरै भनिसक्नु
अड्किनु भएको छ।
दाइले धेरै नै भनिसक्नुभयो
भएको छ के अरे,
अँ अँ
मेन चाहिँ।
मेडिसिनहरू अनि टाइमिङको चाहिँ ख्याल गर्नुपर्छ यताउति।
हजुर
ए ल बिस्तारै राख्नुलाई
अनि प्लस त्यहाँ माथि चाहिँ बस्नको लागि भनेर ठाउँहरू चाहिँ छ।
मेरो भिडियो पनि यहीँ हो।
हजुर
अनि इनकेस इन्ट्रेस्टेड हुनुहुन्छ भने हल्का एडभेन्चरस पाराले चाहिँ
ल है, नमस्कार जानु होला है, बिस्तारै जानु होला।
हजुर
त्यहाँ चाहिँ हजुरले आफ्नै म्याटहरू ल्याएर अनि ओढ्ने कुराहरू ल्याएर खाना पकाउने कुरा ल्याएर स्लिपिङ ब्याग ल्याएर त्यहाँ घरहरू राम्रो छ। यो ठ्याक्क चोकर मोकरभन्दा ठ्याक्कै तलतिर त्यहाँ गएर बसेर अनि ठ्याक्कै स्नोफल पनि हुन्छ बाहिरतिर भयो भने चाहिँ, अनि भित्र तातो हुन्छ, अनि जस्ट डबल एक्सपिरियन्स गर्नु
हजुर हजुर
त्यो बाइक भएको ठाउँ आइपुग्यो,
पाउनुहुन्छ।
ओके
त्यो चाहिँ हुन्छ। त्यो चाहिँ सिजनमा आएपछि है, फेरि यस्तो सिजनमा आएपछि चाहिँ, नत्र
यहीँ गर्छु।
अँ
अरू सिजनमा आउँदाखेरि चाहिँ माथिसम्म चोकर मोकरसम्म गाडी जान्छ अनि इजी नै हुन्छ, नत्र त बाटो त एकदम गाह्रो हुन्छ है पानी परेपछि।
हजुर।
मेरो बाइक यहाँ छ, दुईचोटि लडाएँ अनि फर्काएर लगेर त्यहाँ राखेको। यहाँनिर दुईचोटि लडाएँ, उठाउनु पनि गाह्रो पऱ्यो।
ए एक्लै गाह्रो हुन्छ।
अनि त्यसपछि नहुने रहेछ भनेर त्यहाँ छोडिदिएर अनि हिँडेको।
So with this, our vlog ends here. Thank you for watching this video. Take care.
यो फुलहरू कति धेरै फुलेको।
Bye bye.